Guys, welcome to my video. आज चाहिँ हाम्रो घरमा यहाँ सरसफाइ कार्यक्रम हुँदैछ।
तँ पनि काम गर।
मेरो डल्ली दिदीले मलाई पनि काम गर भन्दैछ। के गरेको भाइ? के गरेको?
सफा गरेको
सफा गरेको। सफा गर्दैछ। हामीले सफा गरेको भिडियो बनाएर हाल भन्दैछ होइन। यहाँ सफा किचनमा टडक्क बनाउँदैछ गाइजहरू आज चाहिँ होइन। बहिनीले पनि दामी काम पाइरहेको छ है। रिया बहिनी सफा चाहिँ राम्रो गर है, चिरिच्याट्ट पारेर। म पनि गर्छु गाइजहरू। यहाँ पनि किचन बनिएको छ हाम्रो चाहिँ यता भात बसेर खाने ठाउँ, मासु भात लाएर ख्वाप ख्वाप हालेर पड्काउने ठाउँ हो है यो चाहिँ। मिठो मिठो साह्रै मिठो बनाउने ठाउँ गाइजहरू। खोइ गाइज
काम पनि गर, काम पनि।
काम गर्छु हो म एकछिन न। यसले मलाई काम गर के गर भन्छ यार। हाम्रो विशाल भाइले पनि यहाँ सफा चाहिँ गर्दैछ। ए सफा अरे यहाँ गराज बनाउँदैछ। यो दामी टसाएर दामी बनाउँदैछ विशाल भाइले। क्या है मत कहो ना होसा, वो बोल रहा हूँ मैं, क्या है सफा कर रहा हूँ अभी। क्या है ना, मेरा थोड़ा थोड़ा हिंदी बोलने का लिए इतना अच्छा बात नहीं है ना। मेरो डल्ली दिदीले चाहिँ दामी काम गर्नुहुन्छ है गाइजहरू, सफा। होइन होइन, मेरो राम्रो दिदीले
पछारिदिन्छु तेरो
पछारिदिन्छु भन्छ हौ डल्ली दिदी भन्दा चाहिँ। अनि मान्छे त्यस्तै छस् त नि, अनि मैले त राम्रै छस् नै,
अलिकति अहिले नबोल है, जे पाए त्यही चाहिँ।
राम्री नै छस् त भन्छु नि त नि। राम्री, मेरो राम्री दिदी हो।
तेरो बाउको टाउको।
मेरो राम्री दिदी चाहिँ साह्रै बिच हुनुहुन्छ,
सर आउँदाखेरि नि, सर आउँदाखेरि भिडियो बनाउनु न, मजा आउँछ।
दामी छ। तिमी चाहिँ उठाउ न के सर न मिस गिदी नगरिराख तिमी। के गर्छ सर सर सर, खालि सरको कुरा नगर तिमी। तिम्रो सरले हाम्रो यहाँ बहिनीले ए नबोल भनेको भान्जा भाइ, तिमी आफ्नो काम गर, म भिडियो बनाउँछु। युट्युबले खानु दिन्छ भन्छ, युट्युबले खानु दिन्छ अलिक दिनमा, एक वर्ष 1 इयर्स जस्ट
तैँले नि काम गर्न, अनि पो काम गरेको हेर्छु त मान्छे।
गर्दै गर्छु हो, गर्छु हो, गर्छु, म काम गर्छु त नि।
यहाँ आइज ल, काम गर्नु। त्यहाँ तेरो त्यो मोबाइल राखेर यहाँ काम गर्नु आइज।
ठिकै छ त दिदी।
तेरो मान्छेले भुँडी हेर्दै काम गर्छ।
मेरो भुँडी हेर्दै काम गर्छ भन्छ। मैले यहाँ करेन्ट चाउचाउ यत्रो काम गरेको भएर यहाँ करेन्ट चाउचाउ ल्याएर बनाएर खानु लागेको छौँ गाइज हामीले चाहिँ। अनि म चाहिँ सबभन्दा ह्यान्डसम चाहिँ मै होला सायद होइन यो संसारमा। भुँडी ठुलो भएर मात्र हो गाइजहरू होइन। हेर्नुहोस् त, अनि म ह्यान्डसम छैन त गाइजहरू, भुँडी ठुलो भएर पो त मेरो त। ल म त चरीच्याट्ट पारेर म पनि पुस्तिँदैछु गाइजहरू। हामी चाहिँ आज
त मैले पुसेको चाहिँ किन पुस्दैछस्? नाक ढल्काउँदैछ।
ल ल ल राम्रै ए
भइसक्यो, यो मात्र बाँकी छ,
हामीले पुसेको
कुन चाहिँ
यो मात्र बाँकी छ।
बेला चाहिँ पुस्छ हौ।
ल पुज्दैछु गाइजहरू है। कार्यक्रम चाहिँ राम्रै गर्नुपर्छ, सरसफाइ कार्यक्रम चाहिँ चरीच्याट्ट पारेर। हाम्रो दिदीले चाहिँ जे होस्, हाम्रो दिदीले चाहिँ युके गएर सफा गर्नु सिकेर आउनु भएको छ है उहाँले चाहिँ।
तेरो बाउको टाउको।
अब के गर्नु त गाइज, मेरो बाउको टाउको भन्छ गाइज। ह्यान्डसम हुनु पनि साह्रै नराम्रो क्या अब हेर्नुहोस् त। अनि यस्तो ह्यान्डसम भएपछि अनि हेलमेटले पुरै सिसा छेकेर अनुहार छेकेर ह्यान्डसम बन्नु पनि गाह्रो छ हौ। केटीहरू भक्लक भक्लक ढल भने के गर्नु, बाटोमा हिँड्दाखेरि पुक्लुक पुक्लुक केटीहरू
केटीहरू चाहिँ थाहा भएन, कुकुरहरू चाहिँ भर्खर भर्खर बस्छ।
मलाई देखेर केटीहरू पुक्लुक पुक्लुक ढल भने म भोलिको दिनमा हेर म त्यो हत्या हिंसा गर्नु चाहदिनँ क्या।
कुकुरहरू चाहिँ बेहोस हुन्छ। यो अर्को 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 यो कुकुरले कहाँबाट हेलमेट लाउनु थालेछ भनेर कुकुरहरू
हार्ट एट्याक आउला नि,
उता मलाई कुकुरहरू मलाई देखेर कुकुरहरू बुक्लुक बुक्लुक ढल भने गाइजहरू के गर्नु?
कुकुरहरूलाई हार्ट एट्याक आउला नि।
कुकुरले पनि
कुकुरहरू पऱ्यो ए मान्छेहरू केटीहरू राम्रो राम्रो केटीहरू भक्लक भक्लक ढल भने
अनि
के अरे होइन, यो
अब यो बहिनीले दामी काम चाहिँ सफा गर्दै त्यो यो बहिनीले।
अनि उतातिर यसरी यसरी गर्दा गर्दै
होइन, यो हामी जस्तै कुकुरले कहाँबाट हेलमेट लाएछ हौ?
उता मलाई कुकुर बनाउँछस्, म जस्तो ह्यान्डसम मान्छेलाई कुकुर बनाउँछस् भन् त।
मै जस्तो कुकुरले कहाँबाट हेलमेट लाएछ?
म त खतरा ह्यान्डसम मान्छे हो नि, कहाँ मलाई पो कुकुर बनाइदिँदैछ। रिया म राम्रो छैन भन त।
के म एनसी होइन र
ए भन न तिमी, म ह्यान्डसी छैन भन त।
ल
राम्रो छस्, ह्यान्डसम छस्, तर ऊ त्यो त परको कुकुर जस्तै ह्यान्डसम।
हुनुहुन्छ एकदम ह्यान्सी।
कसम केटीहरू कस्तो फिदा हुन्छ देखेर त कस्तो मलाई यसले के भनेको क्या, यसले मलाई हेपेको क्या। अब गाइज हेर्नु न,
भक्तेको ऊ हेरेको छैनस्? भक्तेलाई उसको साथीहरूले अँ त ह्यान्डसम छ, म कस्तो ह्यान्डसम छु, त ह्यान्डसम त ह्यान्डसम छस् कि, तर ऊ त्यो कुकुर जतिको छैन, त पनि त्यो कुकुर जतिको।
भिडियो
यसले हेर्नुहोस् त गाइज मलाई कुकुर भन्छ, अनि म कुकुर जस्तो मात्र छु त, म कुकुर भन्दा कति ह्यान्डसम छु, ह्यान्डसम छु नि
तँलाई कसले कुकुर भनेको छ त? कुकुर जतिको चाहिँ भनेको नि।
म, कति ह्यान्डसम छु, ह्यान्डसम छु नि, म जस्तो ह्यान्डसम त को होला र? केटीहरू कसम गाइज म चाहिँ यो युट्युब गो भएपछि हेर्नुहोस् है गाइज, युट्युबबाट पैसा कमाउनु थाल्यो भने चाहिँ म कसम बिहे गर्छु, नत्र भने म यत्तिकै सन्यासी नै भएर जोगी बनेर मर्छु गाइजहरू होइन।
कहाँ भाग्नुहुन्छ फेरि?
अब हेर्नु त, अनि कुप्रो परेको बुढीसुढीहरूले पनि हेर्दैन मलाई साला, खालि त्यो अर्का बुढीहरू बच्चाको आमा दुई तिन बेतेहरूले हेर्छ, अनि भोलिको दिनमा युट्युबहरू ल्याएर माइक ल्याएर मुखमा झोसिदियो भने के गर्नु?
यस्तो भन्नु कि तपाईँ खालि तपाईँको भिडियो पनि हेर्दैन।
अर्काको बुढी तपाईँले ल्याउनु त भएको हो नि, खुट्टा बोकेर सुत्नु भएको हो नि भन्दैछ नि भर्खरै। अनि त्यस्तै हाल भयो भने मेरो, तपाईँले खुट्टा बोकेर सुत्नु भयो कि भएन भन्नुहोस् भनेर मलाई भन भने त मेरो त बेइज्जत हुन्छ त नि। भोलिको दिनमा सबैले हेर्छ, ओहो
दिदी, तपाईँको दिदी पनि रहेछ यहाँभित्र।
यसले त यस्तो गरेछ भनेर।
हो,
निकालौँ न,
म त अहिले पो याद गर्छु, ए भरे दाइले यसो गरेर हेर्नु।
यसको भित्र पनि हो।
यहाँ खसीको मासु र भात खाएको यत्रो
अँ हो रहेछ है।
हेर्नुहुन्छ दाइले।
बल निकाल्दैछु गाइजहरू, खसीको मासु र भात खाएको।
गाइजहरू, आमा माकुराले जालो बेसरी लागेछ। यो सन्तोषीले घर सफा नगरेर यस्तो भएको नि सबै।
तेरो बाजे साला एक्लै हुँदा त कस्तो म चिटिचेट्ट गरेर बस्छु।
तैँले सफा नगरेर हो नि,
अब सफा गरेर बस्नुलाई त मैले अब हेर्न, म अब चट्ट पारेर म अब साधु चाहिँ हुँदिनँ हेर्नुहोस् गाइज, म कसम पनि म होइन एक वर्षभित्रमा
गरिस् न। किन साधु चाहिँ किन हुँदैन भने यसले युट्युबबाट अब कमाइ भइहाल्छ।
युट्युबबाट भन्नु बित्तिकै पैसा दिन्छ र फुत्तै मलाई। आम्मा म त युट्युब पहिला पहिला अब एउटा भिडियो पोस्ट गर्नु बित्तिकै फ्याट्टै 50,000 दिइहाल्छ कि युट्युबबाट भनेर मैले चाहिँ पुरै होइन सोचेको थिएँ, तर नदिँदो रहेछ नि गाइज।
मुनि चाहिँ सफा गर्नु न।
कहिले दिन्छ दिन्छ, अब यो हेर्नुहोस् है तपाईँहरूले भिडियो हेरिदिनु भयो भने चाहिँ पैसा दिन्छ अरे, त्यो त मलाई थाहा भएन होइन गाइजहरू।
अब कसले चाहिँ पो हेरिदिने होला त्यो भिडियो।
अब यो आइफोन चाहिँ मलाई गिफ्ट दिए त हुन्थ्यो, अलिक हेर्थ्यो कि अब के गर्नु, यो मेरो जोतको आइफोनबाट कामै भएन।
कस्तो माकुराले जालो लगाएको रहेछ क्या।
माकुराले जालो लाउँछ, माकुरै यो घरमै माकुरा जस्तो अनुहार परेकोहरू छ, अनि के गर्नु त गाह्रो हुन्छ नि हौ।
अँ कुकुर माकुरा भएपछि यस्तै हो।
यो घरमा माकुराको जस्तो अनुहार गरेकोहरूले गर्दाखेरि माकुरै माकुरा, माकुराले नै मात्र जालो लाउने भइहाल्यो।
के गर्नु गाइसहरू, कुकुर
गाइजहरू म चाहिँ नाङ्गो भुतुङ्गै बसेर सफा गर्दैछु।
म त मेरो दिमाग छैन भनेको अलिअलि।
यस्तो कामदारी हेर्नुहोस् गाइज, म जस्तो यस्तो मेहनती र कामदार मान्छेसँग तपाईँहरू बिहे गर्नु चाहनुहुन्छ कि चाहनुहुन्न?
मेरो दिमाग छैन भनेको अलिअलि चाहिँ छ।
रिया नबोल न एकछिन। म जस्तो यस्तो मेहनती मान्छे भन्न, मेरो भाइ यस्तो मेहनती छ, यस्तो काम गर्छ।
अँ बिहानभरि सुत्छ, काम गर्छ, बिहानभरि सुतेर
केटीहरू हेर्नुहोस्, बिहानभरि सुत्छ नभन्न, केटीहरूलाई भन्न यसो काम गर्छ।
यसलाई 2 कुकर भात भए हुन्छ, अरू केही पनि
लु भाइ दुई कुकर भात चाहिँ खाँदिनँ, बेइज्जत नगरे साले। मासु भयो भने मात्रै खाने हो कहिलेकाहीँ, नत्र म मासु बिना चाहिँ भात खाँदैन।
मासु यसलाई मासु चाहिँदैन, तर थालमा मात्रै पस्किनुपर्छ।
उहाँहरूमा पुछेको अलिक।
मासु बिना चाहिँ भात खाँदिनँ होइन गाइज, मासु चाहिन्छ। अब के गर्नु, अब मासु चाहिँ अब म
जसको ऊ छैन उसको के गर्ने